Good morning, good morning everyone. अब आज चाहिँ बिहिबार, अनि बिहिबार चाहिँ हटिया भर्नु जानुपर्ने हुन्छ। के छ र हटियामा भन्दाखेरि हटिया चाहिँ भर्खर भर्खर लाग्नु आँटेको छ। पहिला त अब तपाईँहरू एक दुईजना दाजुभाइहरूले चाहिँ खसी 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 भन्नुहुन्छ, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। आज खसीको मासुमा मुकबाङ गर्न आँटेको छु। सेकुवा चाहिँ अब यहाँ बन्दैन है, अब हामी खसीको सेकुवा त्यो बनाउनु जान्दैनौँ पनि। हामी चाहिँ अब सानोदेखि अब त्यो सुँगुरको मात्रै सेकुवा खाने भएर के खसीकोमा अलिक जान्दैनौँ हामी, अनि अरूले बनाउँदैन, त्यही पनि महँगो छ हौ। त्यो मासु नै 1000 रुपियाँ केजी छ। अनि मासु 1000 रुपियाँ केजी भएपछि सेकुवा कति होला? 13, 14, 1500 त होला। अनि त्यत्रोमा त्यसरी हालेर खानुभन्दा त बरु सुँगुरको मासु नै खान्छौँ हामी। अनि बियर भन्ने कुरो चाहिँ यो पेय पदार्थ चाहिँ कहिलेकाहीँ खान्छु क्या म, त्यसरी खाँदिनँ, जहिले पनि खाँदिनँ। तर बियर बियर भन्नु बियर कहाँ म सधैँ त्यसरी कहाँ खान्छु त, कहिलेकाहीँ यसो साथीहरूसँग भेटघाट हुँदाखेरि खाने हो। ल आजको हटिया चाहिँ यस्तो छ है, बिहिबार भर्खर सुरु हुँदैछ बिहान, अहिले चाहिँ 6:26 भयो। अनि बिहिबार भर्खर सुरु हुँदैछ, त्यही भएर मान्छेको त्यति भिडभाड छैन। पानी पनि बर्खा पनि छ, पानी परिरहेछ, व्यापारीहरू पनि त्यति आएको छैन, नत्र यता यो साइडतिर पुरै व्यापारीहरूको भिड हुन्थ्यो। अन्त गाइज त्यही भएर बियरको कुरा चाहिँ म तपाईँहरूको मान्नु सक्दिनँ। मलाई मन परेको बेलामा होइन, अब त्यस्तै साथीभाइहरू जमघट भएको बेलामा भएछ भने खाइन्छ। अब अरू बेला चाहिँ जतिखेर पायो त्यतिखेर चाहिँ गरिँदैन। यस्तो मस्त गर्मी भयो भने पनि खान सकिन्छ, तर जहिले भन तहिले चाहिँ हुँदैन। म किन आएको के के हो भने चाहिँ अब यतातिरै सब्जीहरू छ, सब्जीहरू किन्छु अनि तपाईँहरूसँग घरतिरै भेट्छु होला प्राय। हो, तर पुरै उ छ आज, खाली खाली। मेरो तिम्रो के चाहिँ छ त हेरिदिउँ न त एकलट। आइरहन्छु जब यस्तो माङ्गो, माङ्गो, कटहर, तामा सब आँपै आँप रहेछ। ल बेसी चाहिँ आँपै रहेछ। ल अब अरूहरू किन्नु।
पहाडे खसीमा यस्तो बोसो भनेपछि
यो पहाडको खसी ए
त्यो चिसापानी बाह्र।
ल दाना है, दाना दाना खानु दाना खानु भनेर कमेन्ट गर्नुहुन्थ्यो, यहाँ चाहिँ दाना।
नमस्ते।
नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियोमा। आज हामी चाहिँ तपाईँहरू साथ तपाईमध्ये एकजनाले भनिराख्नुहुने मटन करी लिएर आएको छौँ। लु भन नि त।
आज चाहिँ हाम्रो खानामा फर्सी र आलु, यो खसीको मासु, अनि यो आँप भइहाल्यो, अनि यो भनेको प्याजी के अरे बन्दाजी,
बन्दाजी। अनि हामीसँग छ, यसरी काट्ने होइन नि लेमन, यसलाई यसरी चाहिँ काट्ने हो।
यो
यो यसरी भएपछि यो कहाँनिर हुन्छ, यहाँ यसरी काटेपछि पो अनि निचोर्न सजिलो हुन्छ त्यो।
डल्लो बिचमा होइन त,
यसरी यसरी होइन, बिचमा राखेर यसरी,
यसलाई मैले बिचमा काटेर दुई फाक बनाएको नि फेरि। तर
यस्तो हुँदैन।
लु सुरु गरौँ,
ओके ल चियर्स चियर्स गाइस। खाना खानु हो नि, ठिक छ। अब हामी खान्छौँ ल, ल खाऊँ।
सुरु गरौँ।
अनि आज चाहिँ यो टक्क पकाउँदा चाहिँ म्याडम चाहिँ पुरै वासिङ मेसिन हुनुभएको थियो, त्यही भएर मैले आज भात चाहिँ ओभर हल्का कोरियन टाइपको पकाएँ जस्तो लाग्दैछ। गिलो गिलो गिलै छ नि।
हजुर गिलै छ। सुरु गरौँ है।
ल जय सुन पार।
दामी, तर
तर
अलिकति पिरो पनि भयो।
र मैले त पिरै हालेको थिएँ त। मा कसम, हाम्रो परिवारमा खसीको मासु चाहिँ बाबा आमाहरूले खानुहुन्न, चिसचेमले पनि खानुहुन्न, माइली चिसचेमले पनि पहिला खानुहुन्थ्यो, अनि पछि सबैजनाले चारजनाले पनि छोड्नुभयो। त्यही भएर परिवारसँग
फेरि यता टिमुरको अचार पनि अलिकति ल्याएको थिएँ, त्यो पनि पर ओठको घाउमा
दामी भयो,
परर बनायो नि घाउ।
बाबाल दामी सही हो सही हो भन्ने। हसारे
सब दाँत पनि दुखिरहेको बेलामा, ओठमा घाउ पनि भएको बेलामा आया।
र भयो।
हो, दाँत पनि त्यहाँ फुटेको छ।
अब हामी पनि बिस्तारै बिस्तारै खसीको मासु खान छोड्छौँ। धेरै कम भएको थियो, धेरै कम भन्दा नै हामीले त ठुलो होइन है,
पहिले पहिले प्रेसर लो भएपछि म ल्याउनु लागेर खाइहाल्थ्यो। अहिले प्रेसर लो भएपछि म आइसक्रिम खाएर अनि सब हराइदिन्छु प्रेसरलाई।
एउटा एउटा बिलिफ के गर्नु हजुर, एउटा एउटा विश्वासमा जिन्दगी जिउनै परिरहेछ।
होइन र?
हौ
एक्सट्रिमले त्यो लोलाई हाई बनाउँदैन र एनर्जी दिँदैन।
एउटा त विश्वास हो नि त त्यो, अब बनाउँछ कि बनाउँदैन तिमीलाई फिल हुन्छ नि त,
मलाई चाहिँ त्यस्तो भइरहेको हुन्छ क्या, थरथरी भइरहेको हुन्छ, रिगट लागिरहेको हुन्छ।
थाहा छ राम्रो होइन भन्ने पनि, तर के गर्नु अब है। खाएकै छ नि त, साथी ल।
च्याख्रिङ ल।
आम्मामा, त बन्दाजी होइन रहेछ नि त,
के यो चाहिँ बन्डाजी हो क्या।
अन्दाजी रहेछ। अन्त अन्डा नआउनु के गरौँ के गर्नु भयो, राखिदिन्छु ल, केटाहरूले खाओस्।
किन
मलाई अन्डाजी मन पर्दैन, यही मनपर्छ। यो यस्तो टेस्ट आउनु पऱ्यो नि।
पछि थोरै भएर मैले अन्डा पनि हालेँ, ऊ पनि हालेँ क्या, के भन्छ मैदा पनि हालेँ क्या।
त्यो अस्ति के अरे नुडल्स खाएको भिडियोमा तपाईँको खाना कसैले खाइदिँदैन बिस्तारै खानु भनेर कमेन्ट गर्नुभएको थियो, तर नुडल्स चाहिँ त्यसरी खाएन भने खोइ हामीलाई चाहिँ के भयो त्यो मजै लाग्दैन क्या मलाई चाहिँ।
मलाई अनि बहिनीलाई पनि, क्लेमाङ राईलाई पनि, उसलाई पनि गम गम नै हामी त मुखभरि अट्टिन्जेल खाँदी खाँदी त्यसरी खाँदा मात्रै मजा लाग्छ, नत्र अन्त के खाएँ के खाएँ जस्तो हुन्छ।
खान त त्यसरी त हो नि। चाइनिजहरूले कति खान्छ, सुर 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 तानेर पक्रेर।
सुतुक सुतुक होइन।
हामीलाई पनि हुँदैन त्यो खानु त्यो खासै।
Thank you for comment, कमेन्टको लागि चाहिँ धन्यवाद।
भात खाने
खोइ हौ भयो होला हौ, पकायो होला हौ आम्बो।
फर्सी
खोइ त नि त तिमी नखाने? खाने भए खाऊ, म त मासु खान्छु।
होइन, कता कताबाट धेरै पिरो भएर दिमाग खराब भयो। यो अचार पनि दिएको थियो तपाईँलाई। म चाहिँ अलिक कम पिरो अचार पनि लगाएर खानु पर्ला आज।
असारे महिनैमा भोलि चाहिँ यो टेबलहरू अलिकति सार्नुपर्छ ल,
कता हौ, किन हौ
अलिक अगाडि उयो झ्यालको सिधै हावा आउँछ नि त यता हामीलाई,
आउँदैछ त, कस्तो मिठो अहिले पनि
हावा आउँछ अगाडि अगाडि जाँदैछ क्या, कुद्दैछ।
हो र। मलाई त मजाले आएछ, तपाईँलाई अलिकति आएन रहेछ।
यस्तो गराउनु मात्रै आउँछ, कसै जाँदैन। पाहाडको खसी अरे,
कसले भन्नुभएको?
खसी काट्ने दाई अङ्कलले
अलिक बोलेछ नि त।
पाहाडको खसी भनेर किनेको। पाहाडको खसी त अब उकालो गरेर बोसो हुँदैन भनेर क्या भन्नु खोजेको त्यो
ए
किनेको राम्रो 3 किलो जति त बोसै छ होला मैले भन्दा भन्दै।
3 किलो मात्रै
3 किलो बोसो हुन्छ र हो,
हो र?
धेरै हो नि।
50 किलोमा 3 किलो बोसो के हो र?
50 किलो खसीको हुन्छ।
कति भइहाल्छ नि, कत्रो थियो?
खसी भनेको धेरै भन्यो भने त्यो 25 किलो 30 किलो होला।
हुँदैन होला है, त्योभन्दा बेसी हुन्छ अन्त। त्यो मायाको यत्रो आमाको खसी त्यत्रो, अनि त्यो 25-30 किलो मात्रै थियो बेच्दाखेरि। पछिल्लोचोटि उनीहरूको त्यो बोकै कत्रो थियो त्यत्रो थियो।
50 किलोको एउटा खसी त 50,000 हुन्छ त,
त्यहाँदेखि सुँगुर जत्रो हुँदो रहेछ खसी,
कहाँ हुन्छ त? 35 किलो 30 किलो 35 किलोकै खसी ठुलो खसीको लागि।
हो र? त्यो सुँगुर त 30-35 किलो के क्यामको हुन्छ त। फर्किनु अरे, फर्किनु ल्याउनु भएको थियो, फर्किनु चाहिँ ल्याउनु भएको थियो।
ल्याउनु भएको छैन, हालिहाल्छ नि।
आज त भात धेर भएछ मलाई पनि, पानी पनि खाएँ त्यत्रो पोलेर ओठ। आम्मा अमिलो पनि दामी है, रस निक्लेको अहिले।
सरी।
आज कति बज्यो थाहै छैन यहाँलाई गर्दा। कति बजी भयो?
8:47।
म्याङ्गो खाऊ है, खाऊ त, दामी छ बाबाल। यसले ठिक्क छ, खाऊ न, यो गुलियो छ।
खाइसक्छु यति नै।
साथीहरू, गर्मी यस्तो भयो, पसिना तर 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 आइरहेछ। ओ my God, मरे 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 मरे। त मिठो।
यसले धेरै चलाउँदो रहेछ हौ।
ल आम्मो, म त सक्दिनँ, म चाहिँ पुगो पुगो बाबा, पसिना यस्तो तर निक्ल्यो सबै, म सक्दिनँ। बिदा माग्नु। ल यहाँसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट हामी दुई श्रीमान श्रीमती बिदा हुन चाहन्छौँ। फेरि पनि हजुरहरूसँग भेट्ने बाचाका साथ आजलाई हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई, माया छ है सबैलाई।
नमस्ते।
यहाँ के भन्दै अब धान रोप्नुलाई तयारी, धान रोपाइले पर्तो म्याङ्गो फ्रुटी ससुराली हाउस। पर्ख भनिदेऊ न राई माइलाले आउँछ।